फरक होला, फरक होला भेष, सबै जुटी सृजनाले सजाउनु छ देश। सहकारी नै ग्रामीण विकास गर्ने बलियो आधार, महिला उद्यम विकास अनि युवा स्वरोजगार। सबै मिली जुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्ते, सहकारी दर्पण कार्यक्रमको तर्फबाट प्रत्येक शनिबार साँझ ठिक यही समयमा करिब 20 मिनट अवधिभर प्रस्तुत गरिने यो कार्यक्रममा हामीले सहकारीसँग सम्बन्धित विविध विषयवस्तुमा आधारित सामग्रीहरू प्रस्तुत गर्दै आएका छौं। सधैँ स्वागत एवं सहकारी अभिवादन सम्पूर्ण दर्शक महानुभावहरूमा आजको अर्को नयाँ श्रृङ्खलामा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र पाल्पा जिल्लाको मदन पोखरामा रहेको एउटा सहकारी संस्थाको चिनारी प्रस्तुत गर्नेछौं। कार्यक्रम सुरु गरौं सहकारी गतिविधिबाट।
राष्ट्रिय सहकारी विकास बोर्डको व्यवस्थापन तथा सञ्चालनमा रहेको महोत्तरी जिल्लाको निगौल गाई गौशालाको आधुनिक गाई फर्म तथा प्रजनन केन्द्रको उद्घाटन गर्न गत माघ 25 गते तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी महोत्तरीको गौशाला जाने क्रममा उहाँलाई राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्ष सरोज कुमार शर्मा, मध्यमाञ्चल विकास क्षेत्रका क्षेत्रीय प्रशासक रञ्जन लाकोल लगायतले जनकपुर विमानस्थलमा स्वागत गर्नुभएको थियो। त्यसैगरी अध्यक्ष रेग्मीलाई निगौल गाई गौशालाको अवलोकन गर्ने क्रममा बोर्डका सह अध्यक्ष श्री शर्मा, बोर्डका कर्मचारी एवं स्थानीय सर्वसाधारणहरूले स्वागत गरेका थिए। अध्यक्ष रेग्मीले गौशाला तथा नवराजपुरमा रहेका गाईगोठ एवं नवनिर्मित संरचनाहरूको अवलोकन गर्नुभएको थियो। सञ्चालन भइरहेका क्रियाकलापहरूको बारेमा बोर्डका सह अध्यक्ष शर्माले अध्यक्ष रेग्मीलाई जानकारी समेत गराउनु भएको थियो। निगौल गाई गौशालाको नवनिर्मित आधुनिक गाई फर्म तथा प्रजनन केन्द्रको उद्घाटन तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले गत माघ 25 गते एक कार्यक्रमका बीच गर्नुभयो। त्यसैगरी उहाँले त्यहाँ निर्मित शिलालेखको समेत अनावरण गर्नुभएको थियो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष रेग्मीले आर्थिक विकासका लागि कुनै पनि देशले स्थानीय उत्पादनको वृद्धि गर्दै त्यस्ता उत्पादनहरूको बजार प्रवर्धनलाई विशेष जोड दिनुपर्ने बताउनुभयो। अध्यक्ष रेग्मीले नेपालको आर्थिक विकासको सम्भावनायुक्त क्षेत्रको रूपमा सहकारीलाई एउटा सशक्त माध्यम मानिँदै आएको बताउनुभयो। उहाँले विशेषतः आर्थिक समृद्धिका लागि घरेलु तथा साना उद्योगको स्थापना तथा सञ्चालन, स्थानीय उत्पादनको प्रवर्धन, व्यावसायिक सेवा सुविधाको प्रवाह, बचत तथा कर्जा प्रवाह कार्यमा सहकारीको अभ्यास केन्द्रित रहेको बताउनुभयो। अध्यक्ष रेग्मीले सहकारीको अभ्यास राष्ट्रिय स्तरमा संस्थागत र व्यावसायिक रूपमा सञ्चालन हुँदै आएको बताउँदै बोर्डले सञ्चालन गरेको आधुनिक गाई फार्म तथा प्रजनन केन्द्र सबैका लागि उदाहरणीय बन्न सक्ने बताउनुभयो। बोर्डले सहकारीका विभिन्न प्रवर्धनात्मक कार्यहरू गर्दै आएको बताउँदै आगामी दिनमा सरकार र बोर्डको सहकार्यमा आर्थिक विकासका लागि सहकारितालाई प्रोत्साहन गर्दै अघि बढ्नुपर्ने विचार व्यक्त गर्नुभयो। बोर्डले यस क्षेत्रमा आधुनिक गाई फार्म तथा प्रजनन केन्द्रको सञ्चालन र व्यवस्थापन गरेकोमा बोर्डलाई धन्यवाद समेत दिनुभयो।
सहकारी अभ्यास अत्यन्त प्रबल बन्दै वर्तमान समयसम्म आइपुग्दा राष्ट्रिय स्तरका संस्थागत र व्यावसायिक गतिविधिहरू पनि सञ्चालित हुँदै आएका छन्। यस्ता गतिविधिमध्ये यस आधुनिक गाई फार्म तथा प्रजनन केन्द्र पनि सबैका लागि उदाहरणीय बन्न सक्नेछ भन्ने मलाई लाग्दछ। तसर्थ आजको यस अवसरमा यहाँहरू सबैलाई हार्दिक बधाई दिँदै आगामी दिनमा यस क्षेत्रमा सहकारी अभ्यासको पूर्ण सफलताको कामना पनि गर्दछु।
कार्यक्रममा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री छविराज पन्तले बोर्डले गाई गौशालालाई मल्टिपर्पज उद्देश्यका रूपमा सञ्चालन गर्ने जुन उद्देश्य राखेको छ त्यसमा सफलता मिलोस् भन्दै जनताको मागलाई सम्बोधन हुने गरी प्रजनन केन्द्र, उत्पादन केन्द्र र तालिम केन्द्रको रूपमा गाई गौशाला सञ्चालनमा जोड दिनुभयो।
र आयातलाई प्रतिस्थापन गर्नकै लागि पनि यो अत्यन्त महत्त्वपूर्ण उपक्रमको जिम्मेवारी लिनुभएको छ सह अध्यक्षज्यूले।
उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो गौशाला जुन कन्सेप्ट उहाँले मगजमा राख्नुभएको छ त्यो कन्सेप्ट अनुसार यो भावी दिनमा चल्दै जाओस् र उहाँका चाहिँ जुन सपना हुन् ती पुरा हुँदै जाउन्। उहाँका सपना भनेको हामी एकै दाजुभाइका सपना हुन्, ती सपना सबै पुरा हुन् भन्ने मैले शुभकामना पनि दिन चाहन्छु।
सभासद सीताराम भण्डारीले निगौल गाई गौशालाको ऐतिहासिक महत्व रहेको बताउँदै यस क्षेत्रमा उत्पादन वृद्धि गरी आय प्रतिस्थापन गर्ने कार्यमा गौशालाको महत्वपूर्ण भूमिका रहनुपर्ने बताउनुभयो। उहाँले गौशालामा नमुना विद्यालय, प्राविधिक शिक्षा, प्रशोधन केन्द्र, तालिम आदिको व्यवस्था गरी नमुना संस्थाको रूपमा विकास गर्नुपर्ने बताउनुभयो।
दुधको आपूर्तिलाई न्यून गर्ने, आयातलाई न्यून गर्ने र उत्पादन वृद्धि गर्ने र चाहिँ दुग्धजन्य पदार्थहरूको उत्पादन गरेर यो देश।
राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्ष सरोज कुमार शर्माको सभापतित्वमा सम्पन्न कार्यक्रममा सह अध्यक्ष शर्माले सबैलाई स्वागत गर्दै गौवंशको संरक्षण र समृद्धिका लागि दरभंगा महाराजबाट प्राप्त सम्पत्तिको संरक्षण गर्दै स्थानीय एवं आधुनिक गाईहरूको पालन गरी श्वेत क्रान्तिको सुरुवात गरेको बताउनुभयो। उहाँले यस क्षेत्रमा कृषक तालिम कक्ष, प्रजनन केन्द्र आदिको विकास गर्दै भविष्यमा दुग्ध प्रशोधन कारखाना खोल्ने लक्ष्य रहेको बताउनुभयो। सह अध्यक्ष शर्माले कार्यक्रममा मन्त्री परिषदका अध्यक्ष रेग्मीको आगमन यस क्षेत्रको लागि महत्वपूर्ण रहेको बताउँदै निगौल गाई गौशालाको भ्रमण गर्नुभएकोमा उहाँप्रति आभार समेत प्रकट गर्नुभयो।
यो सम्पत्ति महोत्तरी मात्रैको होइन, पुरै तराईको र पुरै नेपालको। हाम्रो उद्देश्य के हो भने यो जहाँ हामी बसेको छौँ आधुनिक गाई फार्म र के अरे हामीले प्रजनन केन्द्र हो। यहाँ देशभरिका मेची महाकालीका किसानहरूले आएर गाई के अरे पशुपालनको लागि यहाँ आएर ट्रेनिङ लिन सकोस्। यो हामीले चाहिँ यहाँ किसान विद्यालय स्थापना गरेको छौँ र मिल्किङ जोनलाई, दुधको क्षेत्रलाई विकास गर्दै भोलि उद्योगहरू हामीले प्रशोधन कारखाना पनि राख्ने हाम्रो उद्देश्यमा छ। र खास गरेर दुध यो मार्फत हामीले दुधमा देशलाई आत्मनिर्भर बनाउने र समृद्ध बनाउने यो अभियानमा सामान्य जो हामीले लागेको अवस्था छौँ।
सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव लालमणि जोशीले राष्ट्रिय सहकारी विकास बोर्डले गाई गौशालाका लागि जुन कार्य गरेको छ त्यो सराहनीय रहेको बताउँदै गौशालालाई कृषि फर्मको रूपमा विकास गर्ने वा स्थानीय सहकारी मार्फत सञ्चालन गर्नुपर्ने बताउनुभयो।
या त कृषि फार्मको रूपमा विकास गर्नुपर्ने छ अथवा स्थानीय सहकारी मार्फत यसको चाहिँ सञ्चालन गरेर यसलाई अगाडि बढाउनु पर्ने बेला आएको हुनाले।
उद्घाटन कार्यक्रममा पूर्व सभासद, सहरी विकास मन्त्रालयका सचिव, मध्यमाञ्चल विकास क्षेत्रका क्षेत्रीय प्रशासक, विद्यार्थी, समाजसेवीहरू, पत्रकारहरू, स्थानीय व्यक्तिहरूको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन बोर्डका निर्देशक शिवप्रसाद घिमिरेले गर्नुभएको थियो।
दर्शक महानुभावहरू, गतिविधिपछि अब प्रस्तुत गर्दैछौं पाल्पा जिल्लाको मदन पोखरा स्थित मदन पोखरा बहुउद्देश्य कृषि बजार सहकारी संस्थाको क्रियाकलाप आजको संस्था चिनारीमा।
नेपालको पश्चिमाञ्चल विकास क्षेत्रको एउटा सुन्दर जिल्ला पाल्पा। कृषि तथा पर्यटनको दृष्टिले प्रशस्त सम्भावना भएको यो जिल्ला विभिन्न धार्मिक, ऐतिहासिक तथा पुरातात्विक हिसाबले पनि निकै महत्व राख्दछ। पाल्पा जिल्लाकै नमुना क्षेत्रको रूपमा ख्याति पाएको मदन पोखरा गाउँ विकास समिति विभिन्न कारणले उत्कृष्टताको उचाइमा एउटा अलग्गै पहिचान स्थापित गर्न सक्षम भएको क्षेत्रको रूपमा पनि लिन सकिन्छ। समुदायका बासिन्दाको जीवनस्तर माथि उठाउने आधारभूत कडीको रूपमा रहेको शिक्षा, स्वास्थ्य तथा कृषिका क्षेत्रमा स्थानीयको प्रयासबाट तयार गरिएका पूर्वाधार यहाँ प्रशंसा योग्य देखिन्छ। निकै अघिबाटै वन जंगलको आवश्यकता र महत्वको बारेमा आएको चेतनाको प्रतिफल स्वरूप यहाँ गरिएको सामुदायिक वनको संरक्षण पनि एउटा अर्को नमुनाको रूपमा रहेको पाइन्छ। यिनै अनेकन उदाहरणीय पाटोका बीच जीवनस्तर परिवर्तनको एउटा मुख्य बाटो बनेको सहकारी मार्फत व्यावसायिक कृषिका क्रियाकलाप यस मदन पोखरा क्षेत्रकै अर्को महत्वपूर्ण अङ्गको रूपमा लिन सकिन्छ। निकै अघिबाट व्यावसायिक तरकारी खेतीको सुरुवात भएको यस क्षेत्रमा उत्पादित तरकारीको बजारको लागि कृषक स्वयंले नै आआफ्नो किसिमले बजार खोजी गर्दै बिक्री वितरण गर्दै आएका थिए। तर समयक्रमसँगै बजार र खेतीबीच समयको तालमेल मिलाउन कृषकहरूलाई परेको अप्ठ्यारो महसुस गर्दै स्वयं यस भेगका बासिन्दाहरूको सक्रियतामा उत्पादित कृषि उपजको बजारीकरणको अभिभारा सम्हाल्ने उद्देश्यका साथ 2058 सालमा यो मदन पोखरा बहुउद्देश्यीय कृषि बजार सहकारी संस्था लिमिटेडको स्थापना भएको पाइन्छ।
खास गरी चाहिँ सहकारी स्थापना गर्नुपर्छ, सहकारी के हो भन्ने पनि नजान्दै हैन, यसरी सहकारितामा आबद्ध भएर सबै मिलेर काम गर्यो भने काम गर्न सजिलो हुन्छ भन्ने मानसिकताले स्थापना भएको संस्था हो यो। र यो संस्था पहिला साना ग्रुपहरू थियो, कृषिका समूहहरू साना ग्रुपहरू थियो। 2056 सालमा आएर यो चाहिँ कस्तो भन्दाखेरि सहकारीमा जानुपर्छ भन्ने एउटा अवधारणा आयो। त्यसपछि 2058 सालमा गएर शुद्ध कृषि कै कार्यक्रमलाई अगाडि लाने भन्ने हिसाबले, हुन त बहुउद्देश्य कृषि हाम्रो सहकारी संस्था हो, तर पनि कृषिकै योजनालाई अगाडि सार्ने भनेर त्यसरी चाहिँ स्थापना भएको।
पहिला आफूले उत्पादन गरेको कृषि उपज आफै बजार लगेर बेच्नु पर्दाको दुःख सम्झन्छन् यस क्षेत्रका कृषकहरू।
सहकारी भएपछि हामीलाई धेरै कुरा फाइदा भयो सर। पहिले हामी आफै तानसिन बुटोल 2 बोरा 4 बोरा 10 बोरा 20 बोरा भए पनि आफै बोकेर जानु पर्थ्यो भने अहिले सहकारीले सङ्कलन गर्छ हैन, सहकारीले लगेर बेच्छ, सहकारीले ल्याएर हामीलाई यहाँ पासबुकमा चढाइदिन्छ, सहकारीमा गएर हामीले पैसा बुझ्नु पाउँछौँ।
यस सहकारी संस्थाले विभिन्न सहर बजारमा सम्पर्क गरी माग तथा मूल्यको आधारमा कृषकले उत्पादन गरेको कृषि उपजहरूलाई पठाउने गरेको पाइन्छ। यसबाट कृषकहरूले आफूले उत्पादन गरेको कृषि उपजको बजार पठाउने, बिक्री गर्ने लगायतका समस्या झेल्नु नपरेको र कृषि उपजको मूल्य पनि राम्रै प्राप्त गर्ने गरेका छन्। यसको साथै आफ्नो सम्पूर्ण समय खेतीमै लगाउन पाएको, उत्पादन पनि बढेको कृषकहरूको भनाइरहेको पाइन्छ।
सहकारीले चाहिँ त्यो लगेर बेचिदिनाले र बजार बुझेर बेचिदिनाले हामीलाई धेरै सजिलो भएको छ र उत्पादन गर्न पनि हामीले बढी मात्रामा सकेका छौँ।
मदन पोखरा क्षेत्रको यो सुन्दर बस्ती, यहाँको हरियाली र जुनै दिशा फर्केर हेरे पनि देखिने व्यावसायिक खेतीले यस क्षेत्रको बासिन्दाको सम्पन्नतालाई दर्शाएको अनुभव गर्न सकिन्छ। यहाँका धेरैजसो कृषक परिवारले गरेको व्यावसायिक खेतीबाट आफ्नो घरायसी खर्च लगायत खेतीमा गरिने खर्च समेत कटाएर वार्षिक रूपमा 3 लाखदेखि 5-6 लाख रुपियाँसम्म जुहो गर्न सक्षम भएको भनाइ पाइन्छ। यसरी व्यावसायिक खेती गर्न थालेदेखि आर्थिक रूपले कहिले पनि समस्या नपरेको भनाई यहाँका कृषकहरूबाट सुन्न पाइन्छ।
आफ्नो घर गृहस्थी राम्रोसँग चलाउन सकिएछ। अनि छोराछोरीलाई पनि पढाउँला भनेर ठाउँ ठाउँमा लगेर राखिया छ। अनि बुटोलमा यत्रो झुपुडी छ, अनि यति घडेरी पनि छ, अरू त खासै केही छैन सर। यति यहाँ बाथानलाई खेत पनि जोडिया छ।
आफूले गरेको कृषि कर्मबाट प्राप्त उपलब्धिप्रति गर्व गर्ने सहकारीका सदस्यहरू आफ्नो भनाई निर्धक्क भई खुलेर बताउँछन्।
यो तरकारी खेतीबाट मैले सबै खर्च कटाएर लगभग 3 लाख रुपियाँ जति आम्दानी हुन्छ वर्षमा। यो एक सिजनको तरकारी बाली उत्पादन गरेर बिक्री गरेको पैसाले चाहिँ मलाई 1-2 वर्षलाई नै खानलाई पुग्दछ सर।
संस्थाको यो भवनको तल्लो तलालाई तरकारी संकलन केन्द्रको रूपमा उपयोग गर्दै आइरहेको छ। यस संकलन केन्द्रमा कृषकहरूले ल्याएका कृषि उपजहरूको नाप तौल तथा आवश्यकीय लेखाजोखा सबै संस्थाबाटै हुने गरेको छ। यसरी कृषि उपज बजारीकरणमा सहयोग पुर्याए बापत संस्थाले प्रति किलो 25 पैसा उठाउने गरेको छ।
मेन त बुटोलको बजार नजिकको भएको कारणले बुटोलको बजारसँग अलिकति डिपेन्ड रहन्छ। त्यसपछि हामी पोखरा र स्याङ्जा लगायत उसको नारायणघाटको बजारलाई हेरेर मूल्य निर्धारण गरिन्छ। त्यस पछाडि बजार लागत प्लस 25 पैसा सहकारी संस्थालाई राखेर किसानलाई भुक्तानी दिन्छ।
बजारीकरणका लागि प्रयोग गरिने गाडी भाडा बापत निकै ठूलो रकम खर्च हुने गरेको गुनासो सहकारी संस्थाका सञ्चालक लगायत सबै सदस्यहरूले पनि प्रत्यक्ष महसुस गरेकै कारण संस्थाको आफ्नै सवारी साधन खरिद गर्ने प्रति सबैको ऐक्यबद्धता रहिआएको पाइन्छ। यसको लागि सेयर सदस्यले प्राप्त गर्ने बोनस नलिने सहमति गरी त्यसबाबत सवारी साधन खरिद गर्नको लागि ब्याङ्कमा रकम जम्मा गर्दै गरेको भनाइ पनि पाइन्छ।
यो तरकारी भाडामा चाहिँ ढुवानी साधन लिएर हिँड्दाखेरि चाहिँ धेरै महँगो पर्यो। अनि संस्थाकै ढुवानी साधन भयो भने के सहज हुने भयो भनेर ढुवानी साधन खरिद गर्नको लागि भनेर सदस्यहरूसँग हारगुहार गर्दाखेरि होइन हामी बोनस खाँदैनौँ, बरु ढुवानी साधन किन्ने भनेर बोनस बाबतको रकम चाहिँ हामी ब्याङ्कमा चाहिँ राखेका छौँ। खर्च कम भइसकेपछि चाहिँ बरु अहिलेको बोनस चाहिँ अर्को फेरि खाम्ला भन्ने भावनाले चाहिँ सदस्यहरूले त्यो गर्नुभएको छ।
खास गरी पुरुषले घर बाहिरको काम गर्ने र महिलाले घरको सेरोफेरोभित्र रहेर काम गर्ने पुरानो अन्धविश्वासपूर्ण धारणा बिल्कुलै परिवर्तन ल्याइदिएको यहाँ देख्न पाइन्छ। चाहे खेतबारीको काम होस्, चाहे घर बाहिरको अन्य काममा महिला पुरुषबीच कुनै भेदभाव देखिँदैन। सहकारी संस्थाले पनि सदस्यहरूको हितमा कसरी प्रभावकारी तवरले कार्य गर्न सकिन्छ भन्ने सोच अनुरूप विभिन्न सरकारवाला निकायहरूसँगको सहकार्य बढाई कार्य तय गर्दै लगेको देखिन्छ। सहकारी संस्थाले आफ्ना सदस्यहरूको हितका अलावा सामाजिक क्षेत्रमा पनि आफ्नो भूमिकालाई सक्रिय बनाउँदै लगेको पाइन्छ। शारीरिक असक्षमता भएका विद्यार्थीहरू पढाइने यो विद्यालयमा पनि आफ्नो क्षमता अनुरूप केही सहयोग पनि पुर्याउँदै आएको पाइन्छ। सबै मिलेर गर्ने कार्य अर्थात् सहकार्य वा यसलाई अर्को शब्दमा भन्ने हो भने आजको विकसित सहकारीको रूपमा पनि हेर्न सकिन्छ। यिनै सहमति र सहकार्यको नमुनाको रूपमा लिन सकिन्छ मदन पोखराको स्थानीय विकासलाई पनि।
गाउँको विकास गर्ने भन्ने बित्तिकै दलीयपना कहिल्यै पनि आएन। सबै दलका मान्छेहरू जुटेर ल स्कुल बनाउने हो है भनेपछि सबै जुट्ने। धेरै भवनहरू यहाँ हामी यहीँकै श्रमदानबाट चाहिँ निर्माण भएका भवनहरू छन्। यस्तो किसिमको एकताको भावना हुने बित्तिकै, एकता हुने बित्तिकै पनि फेरि विकास गर्ने, विकासको चाहिँ नि बाटो चाहिँ अगाडि बढ्दो रहेछ। एकताको भावना छ यहाँ मदन पोखरामा। मदन पोखरा भनेपछि यस्तो गर्ने भनेपछि सबै जुट्छन्। यो दलको मान्छे, ऊ दलको मान्छे हो भन्ने किसिमको भावना छँदै छैन। समानता छ यहाँ फेरि।
खास गरी कृषि व्यवसायमा निर्भर यस मदन पोखरा क्षेत्रका बासिन्दाको हक हितका लागि कार्य गर्दै मदन पोखरा बहुउद्देश्यीय कृषि बजार सहकारी संस्थाले आफ्ना सदस्यहरूको आर्थिक तथा सामाजिक विकासका लागि पुर्याउँदै आएको सहयोग निकै सराहनीय रहेको देखिन्छ। अझ खास गरी कृषकहरूले उत्पादन गरेका उपजको बजार सुनिश्चितता तथा उचित मूल्य प्रदान गर्दै उनीहरूलाई कृषि उत्पादनमा मात्र ध्यान केन्द्रित गर्ने अवसर प्रदान गर्नु निश्चय नै एउटा उदाहरणीय कार्य मान्न सकिन्छ। यसरी नै कृषकहरूको हितमा केन्द्रित रहँदै समयानुकूल आफ्ना क्रियाकलापलाई अझै परिमार्जन गर्दै लगी यस सहकारी संस्थाले आफ्नो क्षेत्रका लागि मात्र नभई सबैका लागि अनुकरणीय बन्ने दिशामा अगाडि बढ्ने अपेक्षा समेत राख्न सकिन्छ।
दर्शकवृन्द, तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? यस बारेमा हामीलाई सुझाव र सल्लाह अवश्य नै पठाउनु हुनेछ भन्ने आशा लिएका छौं। प्रतिक्रिया पठाउनको लागि हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email coopdeskcoopdex@gmail.com। हाम्रो वेबसाइट हो www.ncdb.org.np। हवस् त, आजको सहकारी दर्पणको निर्धारित समय सकिने लागेको छ। आगामी शनिबार साँझ 6:05 विविध सामग्रीका साथ भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौ। नमस्ते, जय सहकारी।